एकजुट हुनुपर्ने स्थिति छ र युवाहरू स्वदेश र विदेशमा रहेका सम्पूर्ण युवाहरूले आफ्नो देशको अस्तित्व र गौरव, जुन इतिहास थियो, जुन गौरव थियो, जुन दिव्यता थियो, जुन सभ्यता थियो, जुन भव्यता थियो, त्यो चिजलाई चाहिँ हामीले जागरुक भएर जगेर्ना गर्नुपर्ने स्थिति आइलागेको छ हाम्रो सामुमा। र त्यस चिजलाई फर्काएर हामी विश्व सामु चाहिँ शिर उचो गरेर गौरवान्वित भएर चाहिँ बाँच्नुपर्ने स्थिति आइलागेको छ अहिले। हाम्रो अमेरिका जस्तो देशले संसारमा सबैको अगाडि लज्जित हुने तरिकाले हामीलाई के भन्यो भन्दाखेरि यो दिएको पैसा चाहिँ के भयो, फ्रड भयो, this is fraud भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो ठगी हो। र त्यो ठगी गरेको पैसा कहाँ गयो हामीले खोज्नुपर्ने अवस्था छ। अब अमेरिकाले त भनि नै सक्यो, ठगी गरेको पैसा कहाँ गयो, कसले खायो, त्यसको हिसाब किताब खानेवालाहरूले अथवा सरकारले, आजको सरकारले दिनुपर्छ। र 26 खर्बको ऋण बोकाइएको छ हामी नेपाली जनतालाई, त्यसको हिसाब किताब उनीहरूले यो यो बनायौँ, यो यो गर्यौँ भनेर देखाएर दिनुपर्छ। त्यो 26 खरबले के के हुन सक्छ, यो त आजका युवाहरूले हिसाब किताब गरे भने 26 खरब भनेको कति अरब हो, हैन? 2600 के हो, अरब हो। 2600 अरब भनेको कति हो, सब कति करोड हो, त्यो त सब हिसाब किताब गर्न सक्ने आजका युवाहरू सक्षम छन्। त्यो हिसाब किताब गर्नुपर्छ यिनीहरूले। र चुनावको कुरा गरिरहनु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले। यो चुनावको कुरा गर्दाखेरि गिरिजाप्रसाद कोइराला राजाको ले आह्वान गरेर संसद बिउजाइदिइसकेपछि कुन चुनावबाट गिरिजाप्रसाद कोइराला आउनुभएको हो र कुन संविधानमा टेकेर उहाँले चाहिँ सरकारसँग महाराज धिराजसँग चाहिँ शपथ खाँदाखेरि 47का संविधानमा टेकेर खाएको शपथ कहाँको चुनावबाट आउनुभयो र यो चुनाव अवैधानिक सरकार, अवैधानिक तवरबाट आएको सरकार कसरी वैधानिक भयो, हैन? माओवादीहरू सांसदमा 73 74 कति छिरे, तिनीहरू सांसद कहाँबाट आए, कुन चुनावबाट आएको थिए त्यति बेलाको सांसदमा? यो हिसाब किताब दिनुपर्छ उहाँहरूले। जनतालाई यत्तिकै गोलमोलमा राख्न पाइँदैन, हैन? यी कुराहरू हुन्छन्। अनि यो व्यवस्थाले के गर्यो त, खाडीमा पुर्यायो मुलुक। आज 5जना कम्तीमा, कम्तीमा भन्दैछु मैले, कम्तीमा 5जना शव चाहिँ कहाँ, 5वटा लास आउँछ एयरपोर्टमा कम्तीमा, कहिले 10वटा कहिले 15वटा हुन्छ। साथीहरू गएर हिसाब किताब गर्नुहोस् यहाँहरू पत्रकार मित्रहरूले पनि। र त्यो लास देखेर म पशुपतिमा बसेर कैयौँ टाइम त्यो छोरीहरू रोएको देखेर, त्यो बच्चाहरू रोएको देखेर, मेरो बाउले केही कमाएर ल्याउला खाडीमा गएर बालुवा चालेर, हैन, खाडीमा गएर दुःख गरेर विदेशमा परदेशमा गएका युवाहरू, विभिन्न सम्पन्न मुलुकमा गएका युवाहरू पनि कहिले सुसाइड गरेर आउनु परेको छ। तिनका बच्चाहरू रोएको देखेर म धेरै पटक आँसु बगेको छ साथीहरू। कम्तीमा 5 भनेपछि 5 इन्टु 365 गर्नुहोस् एक वर्षलाई, त्यो कति हुन्छ भन्दा 1825 हुन्छ। 1825 लास आयो इन्टु यो 20 वर्षमा कति आयो, 1825 इन्टु 20 गर्नुभयो भने 36,500 त लास मात्रै भयो। जनयुद्धको त कुरै छोडिदिनुहोस्, 40,000 मान्छे के भइसकेछन् लगभग, खाडीको मुलुकले खाइसकेछ, परदेशले खाइसकेछ लास भएर। त्यो पनि कस्ता मान्छेहरू, केही गर्न सक्ने मान्छेहरू, विवेकशील मान्छेहरू, युवा जोस जाँगर भएर खाडीको मरुभूमिलाई के बनाउन सक्ने, आजको दुबई, आजको कतार, आजको साउदी बनाउन सक्ने हामी नेपालीहरू हाम्रो यो दिव्य भूमिलाई बनाउन सक्दैनौँ। हाम्रो खरको छानोमा साग फल्ने देश, हाम्रो ढुङ्गामाथि पिपलको रुख उम्रिने देशमा हामीले यसलाई गर्न सक्दैनौँ। त्यही भएर म के भन्छु भने प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण जुन सरकारमा रहनु भएको छ उहाँहरूले जनताका छोराछोरीसँग, पीडितसँग च्यालेन्ज गरेर सेना र सुरक्षा प्रहरीले चाहिँ हामीलाई बचाइदिइराख्छ भनेर चाहिँ यहाँहरूले के नगर्नुहोस्, कल्पना नगर्नुहोस्। त्यो दिवा सपना हुन्छ तपाईँहरूको लागि। त्यो दिवा सपनाले के हुन्छ, तपाईँहरूलाई पछि समस्या पर्न सक्छ। युवा जागिसकेका छन्। हामीले अस्तिको प्रदर्शन केही नै होइन, यो सामान्य हो हाम्रो लागि। हामीले त सामान्य मात्रै आह्वान गर्दैछौँ। हामीले सम्पूर्ण विदेशमा रहेका युवाहरूलाई पनि आह्वान गर्यौँ भने त्यसले स्थिति के हुँदैन, तपाईँहरूले जुन सोचिराख्नु भएको छ त्यो स्थिति चाहिँ हुनेवाला छैन, जनता मान्नेवाला छैनन्। र राजगद्दीमा यो कुर्सीमा राख्ने कि त्यो कुर्सीमा सरकार, महाराज धिराज सरकारले जनतालाई दिनुभएको नासो हो। जनताले पनि उहाँलाई के गरिदिन्छन्, वापस गरिदिन्छन् नासो। कुनै चुनावको आवश्यकता छैन, हैन? चुनाव गरेर सरकारले कसैलाई नासो दिनुभएको होइन। नासो जसरी जनतालाई दिनुभएको थियो, जनताले नासो पुनः के गरिदिन्छन्, फर्काइदिनेछन्। र रैतीका कुरा, हामी यिनका रैती हुन आएका होइनौँ। केपी ओली, माधव कुमार र जनताको सामु लज्जित बनाउने शेरबहादुर देउवा रियाल काटेर।
त्यसो गरेर र्याल काटेर अर्को सम्मानीय प्रधानमन्त्रीको अगाडि बस्दा अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत गराउने यस्तो मुलुकका हामी जनता होइनौँ। हामी गौरव बोकेको, इतिहास बोकेको, शान बोकेको, सौगात बोकेका हामी जनता हौँ। र रैतीको कुरा गर्दा राजा स्वयंले के भन्नुहुन्छ? जनता जनार्दन। जनार्दन भनेको के हो? राजा नै जनता हो भन्न खोजेको हो। राजा नै जनता हो र त्यो जनता राजाले के खोज्यो? महाराज खोज्यो। राजाले महाराज खोज्यो। यो स्थिति हो अहिले। जनताहरू राजा हुने यो देशका, र ती राजाहरूले एउटा महाराज चाहिन्छ एकताको प्रतीक भनेर जनताहरूले नै खोजेको अवस्था हो। यसमा सहमतिमा तपाईँहरू जति सक्दो चाँडो आउनुहुन्छ आउनुहुन्छ, आउनुहुन्न भने ती जनताहरूले कसरी गर्नुपर्छ ती जनताहरूकै बलमा गरिन्छ। यसमा तपाईँहरू ढुक्क भएर बस्नुहोस्। नेपाली जनताहरू अब डराउनु पर्ने स्थिति छैन, यसमा प्रश्न हुनुहोस्। र नेपाली सेनाले के गर्यो त्यति बेला? अवैधानिक गिरिजाप्रसाद कोइरालालाई पनि त सलामी दियो नि त। अवैधानिक हो नि त, चुनाव लडेर त आएको होइन। तर राजाले के गर्नुभयो? आफूले बनाएको, बिउताएको, आफूले सास हालेको चिजले कसरी आफूलाई फाल्न सक्छ? आफूले सास हालिदिएको होइन, त्यही पुनः संसद पुनर्स्थापना गरिदिएको होइन, आफैले सास हालेको चिजले कसरी राजालाई फाल्यो भनेको यिनीहरूले त अवैधानिक माथि टेकेर अवैधानिक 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 चुनावको नाम र अनेक जनतालाई भ्रम छर्ने, अनि त्यसपछि के गर्ने? कहाँको माओको फोटो, कहाँको लेनिन, कहाँको स्टालिन, कहाँको चाहिँ कार्ल मार्क्स लिएर आएर कहाँ हुँदै नभएको मसान र कहाँको भूत प्रेत बिउताएर जनतालाई त्यो भूत प्रेतको चाहिँ के दिएर, एजेन्डा दिएर, अनि लौ जनतालाई भूत प्रेत बोकेर हिँड, तिमीहरूको जिन्दगी के हुन्छ, एकदमै सुन्दर हुन्छ भनेर सोझा साझा सिधा जनतालाई, सोझो मान्छेलाई जिस्काउनु हुँदैन। जनता, नेपाली जनता के छन्, सधैँ जिस्किएर बस्ने मोडमा छैनन्। लाखौँ जनता के भइसकेका छन् विदेशबाट, 40-36,800 त अहिले 36,500 त यहाँ हिसाबै आयो। यो त के गरेको हो? सामान्य हिसाब गरेको हो। दैनिक हिसाब गर्यो भने त यो पत्रकारहरूले खोज्न सक्छन् विदेशबाट कतिवटा लास आयो भनेर, होइन? यो लासमाथि चाहिँ, यो लासको रेमिट्यान्समाथि रजाई गरेर उनीहरूले हामीले के के न गरेका छौँ, प्रगति गणतन्त्र ल्याएका छौँ, जनतालाई रुवाछौँ भने यो चाहिँ परम्परा नहोस्, यो चाहिँ बन्द गर्नुहोस्, मिलेर जाउँ। तपाईँहरूलाई पनि के हुन्छ, भाग्ने लुक्ने ठाउँ, बस्ने ठाउँ हुन्छ, तर मिलेर जाने प्रयत्न गर्नु भएन भने र तपाईँहरूले गल्ती गरेको गल्ती, यो यो गल्ती गरेका थियौँ हामीले, अमेरिकाबाट यति लुटेर खायौँ, देशको रेमिट्यान्स जनताबाट यति लुटेर खायौँ, 26 अर्ब यसरी खर्ब भयो र यसरी जनताको टाउकोमा ऋण आयो भनेर तपाईँले सर्लक्क हामीलाई बुझाउन सक्नु भएन र यो बुझाउनु भएन भने जनताले उठेर, जनता उठेको दिन तपाईँहरूको के हुनेछ त्यो चाहिँ म भन्न सक्दिनँ। तिनै जनता उठेर तिनैले भन्नेछन् र तिनैले त्यसको चाहिँ सजाय दिनेछन् र तपाईँ सजायको लागि तयार भएर रहनुहोस् भन्छु। र यो देश भनेको सभ्यताको देश हो, भव्यताको देश हो, दिव्यताको देश हो, ज्ञानको ज्योतिको देश हो। त्यही भएर हामीले अस्तिको आन्दोलनमा पनि यति सलिल, अहिले त्यति नै मास भएको भए, त्यति नै मास भएको भए यहाँ विध्वंसकारी काम गरिसक्थे उनीहरूको मास भएको भए।